दसैँमा अलिअलि काका चाड मनाएको नि काका अलिअलि।
होइन हौ, अनि दसैँ नै भए पनि यति बिहानै त नगरेको भए हुन्थ्यो केटा।
चाड।
ल ल मेरो।
यो दसैँमा चाहिँ लोतै सपिङ हानिदिउँ भने यही दसैँमा चाहिँ यस्तो भुक्का भइयो कि के भन्ने हो, गोजीमा एक सुको छैन।
दसैँ आयो दसैँ आयो दसैँ आयो रे भनेर बच्चाहरूले भनिरहेको छ। म चाहिँ के नयाँ जिन्स नलाउनु?
अनि अस्ति भर्खर किन्ने होइन यो?
अनि एउटै जिन्स लाएर हुन्छ त जिन्दगीमा, हो न? अब त हिँड्दा हिँड्दा प्याट्टै च्यात्यो भने पनि टेन्सन होला जस्तो भइसक्यो कि एउटै जिन्स लाउनु होइन। तिमी चाहिँ पुरै क्लासमा हिँडेर हुन्छ, म चाहिँ पुरै झ्यास भइरहेको छु के। क्लास मेन्टेन गर्नु पर्यो नि कस्तो। दाजु।
हजुर भन्नुहोस्।
दाजु सुन्नु न।
हजुर भन्नुहोस्।
दाजु मलाई 32 कमर 33 लेन्थको चुज प्यान्ट दिनु न।
ठिक छ, अरू केही?
ए बेबी अरू केही हुँदैछ थाहा छ कि यसलाई हामी सपिङ हान्दैछौँ भनेर। सुन्नु न होइन, मेरो बेबी हो कि होइन, मलाई सपिङ लागेको कि होइन, मलाई नि होइन एउटा दामी खालको हुडी के, जाडोमा सटने नै हुने खालको हुडी, एस ग्रन्ज भए पनि हुन्छ, त्यस्तो एउटा दिनु न।
ठिक छ। ठिक छ, अरू केही?
के अरू के? के अरू के?
बेबी एङ्गर कन्ट्रोल गर्नु पर्यो कि यो मल्टिबिलिनियर हो के, म जस्तो स्ट्रगलिङ हो र तिमी त अर्निङ हो नि त बेबी।
यो कपाल चाहिँ के हो? अलिकति ससुराली जाँदा इज्जत गर्नु परेन हँ? ससुरालीमा कतिको इज्जत छ भने थाहा छैन तँलाई? मेरो त नाक राखेनस् हौ तैँले, आफ्नो त झारी झारी।
तेरो नाक राख्नु लागि त मैले यो कपाल काटेको बुढी। अब यो हेर, अस्ति हामी कतिवटा जग्गा पुग्नु पाएँ, निधार ड्यामै भयो। अब कसरी जाने, टिका अडिँदैन, यसो लगाएको जस्तो गर्छ आशीर्वाद, टिका अड्यो भने पो आशीर्वाद पनि हामीले पाउने हो त। अब तेरो सन्तान कति बाक्लो छ तँलाई पनि याद छ हो क्या? त्यही भनेर मैले कपाल काटिदिएको, मैले ट्रिमर ल्याएको, तेरो पनि मिलाइदिउँ म।
मसँग नचल्ने फेरि, भएको नभए केस डल्लै उडाइदिन्छु नि फेरि। बुढीको केस काट्छ कहिले यस्तो यस्तो, त्यही पनि यस्तो।
अन्त त अब तेरो एउटा सन्तान न, म तेरो सन्तानलाई कस्तो माया गर्छु तँ मलाई बुझ्नै बुझ्दैनस् कि अन्त।
यो वाला ठिक छ ल। मम्मी यो
यो प्यान्टको कति हो भाइ?
भाइको लागि हो, एकदमै राम्रो चोइस भाइ, तिमीलाई एकदमै सुहाउँछ यो। म्याम यो चाहिँ ओरिजिनली इम्पोर्टेड ब्रान्डेड सामान हो। हजुरलाई चाहिँ म दसैँको मिलाएर हजुरलाई 5000मा चाहिँ आउँछ यो कपडा।
5000? 450 गर भाइ।
4500सम्म त आउँदैन हजुरलाई, तर म 200 रुपियाँ एक्स्ट्रा एड।
450 भने भाइ मैले। तिमी मलाई सिकाउँछौ? अस्ति भर्खर असनमा गएर यही दुई जोड लिएर आएको मैले। ल 400 गर त।
म्याम यो ब्रान्डेड।
390।
म्याम यो लिमिटेड एडिसन।
350।
म्याम दसैँ छ, 3000 त हामीलाई पर्छ भन न भाइ यार।
मम्मी ओरिजिनल हो के?
त चुप लाग, म कुरा गरिरहेको छु त। 300।
300, 300, 300 म्याम, 300। अब नभए
त्यो दिन मैले थाहा पाएँ कि 1000 रुपियाँमा त सर्वस्व आउँदो रहेछ। मम्मी अब आइफोन।
यो आइफोनको कति हो बहिनी?
म्याम हजुरलाई चाहिँ यो आइफोन 2 लाख पर्छ विथआउट भ्याट।
250 दिन्छु विथ भ्याट। चाहिएको छैन यस्तो आइफोन, हिँड्छ र। असनमा त म यस्तो फोन 250मा कति ल्याइदिन्छु ल्याइदिन्छु।
आयुर्दो नसुते तर कहिले एक्लै नसुते, मसँग सुते अनि मसँग उठे। सगरमाथा र अन्नपूर्ण वारी र पारी, बेसीमा झारी, गालामा दारी, शरीरमा सारी, आज कस्तो राम्रो देखिएको यो नारी। फेदमा टुप्पा बिचमा झुप्पा, तिमीलाई जिस्काउने केटाले खान्छ मेरो मुक्का, गोजी छ भुक्का, ओठ छ सुक्खा, कति राम्रो कुरो, यही कुरोमा खाइदिउँ एउटा चुप्पा।
आयुर्दो नसुते शरीर लुलो लुलो, उमेरमा ठुलो, अघि भनेको कुरो एकछिनमा भुलो, मान्छे हो कि मुसा हो खोज्दै हिँड्छ दुलो दुलो, दिमाग अहिले पनि बच्चा कहिले हुने हो ठुलो, साँच्ची नलुकाई भन्देऊ न हतियारमा के छ खोर्सानी कि मुलो?
मुलो मुलो।
च्वाक च्वाक गर्लफ्रेन्ड बना, बाइक किन, आइफोन किन, ऋण जति बाउको टाउकोमा खाना, चुरोट खा, गाँजा खा, रक्सी खा, डेटिङ जा, स्कुल नजा, बाउको पैसामा मोज गर, नयाँ नयाँ तरुनी खोज गर, रातै पछि डान्स बारमा भोज गर।
रातभरि घिच कुकुरको मुत, दिनभरि सुत, कात्तिके कुकुर जस्तो लखर लखर कुद। कहिले जा धनकुटा कहिले जनकपुर, न ताल न सुर, यही सम्झी सम्झी हुन्छु म बच्चुर। झन्डै हात हालेँ मैले।
एकछिनै जोइसा, प्रब्लम। आमामा, के गरेको? दसैँको टिका लगाएर निधार रातो हुनु बेलामा त यो हिसाबले त अन्त के हो, पहिलो बनाउनु लागेको छ। म त लाउँदिनँ यस्तो छिप। ओभरै चाहिँ नगर्नु नै, एक सिसे ओभरै बेसी भयो यो चाहिँ।
ओ वर्षै र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो।